भिन्डी कसरी फल्छ, कसरी फलाउन सकिन्छ, आज यो विषयमा हामीले चर्चा गर्दैछौँ। हामीसँग धेरै भिन्डी त छैन, भिन्डी थोरै छ, तर थोरै भए पनि यो भिन्डी चाहिँ एकदम र निरोगी छ र अर्ग्यानिक छ। र भिन्डी वास्तवमा धेरै लगाउने इच्छा गर्नुहुन्छ, तर कतिको भिन्डी फल्दैन, कतिको सानैमा मर्छ, यी विविध कुराहरूको समस्या हुन्छ। र भिन्डी कसरी सफल बनाउने, कस्तो तापक्रममा भिन्डी फल्छ भन्ने कुराहरू धेरैको जिज्ञासा रहेको हुन्छ र आज हामी त्यही जिज्ञासालाई चाहिँ यहाँ मेटाउँदैछौँ। भिन्डी उम्रिनको लागि मिनिमम पनि हजुरको चाहिँ नि 20 डिग्री सेल्सियसभन्दा माथि, यो 35 डिग्री सेल्सियससम्म, 35, 40, 37 डिग्री सेल्सियससम्म यो एकदमै राम्रो उत्पादन दिन्छ। 35 भन्दा लगभग तपाईँको चाहिँ नि 25 भन्दा माथि भिन्डी राम्रो फल्छ र 30-31 डिग्री सेल्सियस दिउँसोको घाममा भयो भने भिन्डीको उत्पादन राम्रो हुन्छ। जाडो ठाउँमा, चिसो ठाउँमा, चिसो मौसममा भिन्डीको वृद्धि विकास हुँदैन र भिन्डी त्यति राम्रो फल्न सक्दैन। मैले एकपटक यो भिन्डी 3 बिघामा गरेको थिएँ र त्यसमा मैले एकदमै राम्रो उत्पादन भएको थियो, राम्रोसँग चाहिँ फलेको थियो। र हजुरहरूलाई मैले चाहिँ यसमा भन्नुपर्ने कुरा के हो भने भिन्डी खेतीको विषयमा भन्दा म तपाईँलाई यो चाहिँ भिन्डी कस्तो खेती हो भनेर म तपाईँहरूलाई भन्दैछु यहाँ। र भिन्डी यहाँ तपाईँहरूले देख्नुभएको छ, जस्तो त्यो भिन्डीमा 3टा हाँगा देख्नुभएको छ हजुरहरूले। त्यो भिन्डीमा पनि 3टा हाँगा छन् भने कुनै यो भिन्डीहरूमा एउटा मात्रै हाँगा छ। अब यो भिन्डीको फरक के हो त भन्दाखेरि जस्तो 3टा हाँगा भएको भिन्डी हामीले मुन्टो भाँचेको भिन्डी हो है। त्यसको असिनाले, कोही असिनाले हान्न मुन्टो भाँच्थ्यो, कोही हामीले आफै पनि भाँच्यौँ भने कोही हामीले भाँचेका छैनौँ। जब तपाईँको भिन्डीलाई हामीले सिधै बढ्न दियौँ भने धेरै मल भयो भने त्यसले हाँगा हाल्छ अलि पछि, नत्र भने छिटो छिटो औलो हुन्छ र त्यो भिन्डी छिटै नै समाप्त हुन्छ। त्यस कारणले हामीले भिन्डी जब एक भित्ता चारो मलको भइसकेपछि हामीले त्यसको मुन्टो काट्थ्यौँ भने त्यो भिन्डीले तलबाट एकनासले हाँगा निकाल्छ र त्यो बिस्तारै चारवटै हाँगामा डिस्ट्रिब्युट भएर बढ्दाखेरि, बाँडिएर बढ्दा त्यो बिस्तारै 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 बढ्छ। अनि त्यसपछि हामीले त्यो धेरै भिन्डीहरू उत्पादन लिन सक्छौँ। झाल एकैपटक ठुलो पनि हुँदैन। जस्तो यो भिन्डीमा तपाईँले देख्न सक्नुहुन्छ, रुख एउटा छ, हाँगा 3टा छ, अझ अरू सहायक हाँगा पनि निकाल्दैछ भनेदेखि यसरी हामीले एउटा मात्रै टिप्थ्यौँ भने थोरै ढिलो हुन्छ, तर हामीले अब एकपटकमा 3टा भिन्डी टिप्न सक्ने भयौँ। त्यसरी हामीले मलको मात्रा चाहिँ बढाउनुपर्छ, तर भिन्डी को चाहिँ हामीले सुरुमा एक भित्ता चारो मलको भएपछि हामीले त्यसको मुन्टो भाँच्थ्यौँ भनेदेखि त्यसपछि त्यहाँबाट हाँगा हाल्छ र हाँगा हालिसकेपछि त्यसले हामीलाई धेरै मुनाफा दिन्छ मल भएको खण्डमा। यदि मल छैन, कम छ भने र त्यस्तो अवस्थामा चाहिँ फेरि हाम्रो भिन्डी हामीले एउटै छोड्दा हुन्छ। त्यस्ता कुराहरू हामीले धेरै नै विचार पुर्याउनुपर्छ। र अर्को हो, भिन्डी धेरैले फलाउन चाहिँ चाहनुहुन्छ, यस्तो पहाडी क्षेत्रहरूमा धेरैले फलाउने इच्छा गर्नुहुन्छ। त्यस्तो अवस्थामा तपाईँको अलिकति चिस्यानो भयो भनेदेखि तपाईँले यो टनेलोभित्र हामीले भिन्डी उत्पादन गर्न सक्छौँ, जसमा हरितगृह हामीले बनाइयो भने टनेलो हालेर त्यसमा तापक्रमलाई मेन्टेन गरियो भने त्यसमा चाहिँ हाम्रो भिन्डीहरू उत्पादन हुन्छ। 20 डिग्रीभन्दा माथि हामीले भिन्डीलाई फलाउन सक्छौँ, 20 डिग्रीभन्दा तल भिन्डी फल्न गाह्रो मान्छ। र हामीले भिन्डीलाई मल्चिङ गर्न सकियो भने पनि एकदमै राम्रो हुन्छ। यदि व्यावसायिक रूपमा गर्दैछौँ, धेरै खेती गर्दैछौँ भने हामीले भिन्डीलाई मल्चिङ गरिदियौँ भने पनि, त्यो चाहिँ प्लास्टिक ओछाइदियौँ भने त्यसले पनि तापक्रम तल जराको मेन्टेन गर्छ र झारहरू नियन्त्रण भएको हुँदा भिन्डी राम्रो फल्छ। र भिन्डी स्वास्थ्यको लागि धेरै लाभदायक छ। यसले बच्चा बच्चीको देखि लिएर सबैको दिमागहरूलाई तेज बनाउने, बढाउने, स्पिड बनाउने, काम गर्न सक्ने, मेमोरी एकदम पावर बढाउने, सोच्न सक्ने बनाउने र पढे लेखेका कुराहरूलाई त्यसलाई मेमोरी गरेर राख्न सक्ने यस्ता खुबीहरू भिन्डीका तत्त्वहरू हुन्छन् भने यसले चाहिँ कपालहरूदेखि कपाल झर्ने कुराहरूलाई रोक्न सक्छ, अनुहार, छाला यी हरेक कुराहरूलाई चिल्लो बनाउँछ। तपाईँहरूले त्यस्ता कुराहरू गुगलमा गएर अझ विशेष तरिकाले हेर्न पनि सक्नुहुन्छ। अर्को कुरा के हो त, भिन्डी लगाउने समय तराईमा हामीले यो भिन्डी बेमौसममा लगाउँदाखेरि तपाईँको प्लास्टिकहरू सबैले ढाकेर लगाउँदा हामीले माघमा लगाउनुपर्छ। त्यसपछि हाम्रो माघ, फागुन चैतबाट फल्न सुरु गर्छ, 100, 150, 200 रुपियाँ किलो हुन्छ त्यति बेला। र त्यसपछि हामीले यसलाई चैत फागुनबाट लगातार तपाईँको चिस्यान भएको ठाउँमा लगाइराख्न सक्छौँ। र यसलाई हामीले भिन्डीलाई तराई क्षेत्रमा पनि यसलाई हामीले भदौसम्म रोप्न सक्छौँ। त्यसपछि रोपेको चाहिँ अलि फल्दैन, अलि बुटो बढ्दैन भने पहाडी क्षेत्रमा यसलाई हामीले माघबाट सुरु गरेर यसलाई हामीले असारको अन्तिमसम्म लगाउन सक्छौँ, किनभने त्यो बेलासम्मको तापक्रमहरू भिन्डी उम्रने र बढ्न सक्ने हुन्छ, यसरी निरन्तर फल्छ। र भिन्डीलाई विभिन्न किसिमका रोगहरू लाग्छन्, यता कचाकुचु पर्ने अनेक किसिमका हुन्छन्। त्यो चाहिँ हाम्रो फङ्गसको कारणले हुन्छ एउटा, र अर्को भुसुनाको कारणले हुन्छ, अर्को यसरी डाइरेक्ट अब यहाँ विभिन्न किराले पात खाएको छ, त्यो कारणले पनि भिन्डीको वृद्धि विकासमा असर पार्छ होइन। अब त्यस्ता कुराहरूमा हामीले चाहिँ उपयुक्त औषधिहरू समयमै हालिदिन सक्यौँ भनेदेखि हामीले त्यसबाट चाहिँ रोकथाम गर्न सक्छौँ। र यो भिन्डी खेती भनेको कस्तो खेती हो भने दर्शक साथीहरू, भिन्डी खेती भनेको एउटा गरिबले लगाउने खेती हो। जोसँग थाक्रा हाल्ने पैसा छैन, ठुल्ठुलो चाहिँ खर्च गरेर लगाउने पैसा छैन होइन, अलिकति हाइटेकमा गर्न सक्ने र अरू अन्य खेतीहरू गर्ने पैसा छैन भने त्यो अवस्थामा तपाईँले भिन्डी लगाउनु भयो भने भिन्डी 45 दिनबाट फल्न सुरु गर्छ, 35 देखि 45 दिनबाट, र लगातार यसले 2-3 महिनासम्म तपाईँको 2-2 दिनमा हामीलाई फल दिने गर्छ। त्यस कारणले यो हाम्रो सामान्य लहरे खेती जस्तो पनि हो। यसले रेगुलर पैसा नहुने कृषकहरूलाई, समस्या भएका कृषकहरूलाई त्यसरी चाहिँ तपाईँले भिन्डी टिप्दै दिनमा होइन लगभग लगभग एउटा गोरुमा 2 दिनमा 50 किलो फलाउनु भयो र 50कै दरले पर्यो भने पनि 2000, 2500, 3000 रुपियाँ तपाईँले एउटा गोरुबाटै निकाल्न सक्नुहुन्छ। टिप्ने बेलामा अलि चिलाउँछ, त्यसको लागि तपाईँहरूलाई एप्रोन, हातमा ठुलो खालको पन्जा लगाउनु भयो, बानी पर्नुभयो भने तपाईँहरूलाई फेरि त्यो समस्या पर्दैन। त्यस कारणले भिन्डी खेती भनेको र गरिब कृषकले सुरुवातमा यदि लगानी छैन भने पनि, केही लगानी छैन भने पनि तपाईँहरूले भिन्डी एउटा सरल तरिकाले लगाउन सक्नुहुन्छ। मैले जुनसुकै खेती लगाउँदाखेरि पनि हजुरहरूलाई के सल्लाह सुझाव दिन्छु भने पर्याप्त मात्रामा मलहरू हाल्नुहोस्। यदि सुरुमा खाद मलहरू छैन, कुखुराको मल, गाई भैँसीको मल, बाख्राको मल, अरू अथवा हरियो चिजहरू कुहाएर बनाएको मल ती छैन भने पनि रासायनिक मलको प्रयोग गरेर भए पनि यसलाई पर्याप्त मात्रामा चाहिने मलहरू दिन सक्नुभयो भने मात्र तपाईँ कुनै पनि खेतीमा सफल हुनुहुन्छ। मल भएन भने तपाईँहरूको खेतीहरू सफल हुँदैन। त्यस कारणले पर्याप्त मात्रामा खेतीमा मल पनि हाल्नुहोला। र भिन्डीलाई सिँचाइको कुरा गर्नुहुन्छ भने भिन्डीले अत्याधिक पानी सहन सक्छ। भिन्डी झ्याप्प एक दुई दिन डुबेर पनि अरू जस्तो ढुसी लाएर कुहिएर मरिहाल्ने खालको हुँदैन। र तपाईँको अलिकति कमै चाहिँ नि तपाईँको सिँचाइ अलिकति कम भयो भने पनि फरक पर्दैन। त्यस कारणले यो जिरा खेती मानिन्छ। यसलाई चाहिँ त्यति हामीले पानीको त्यति टेन्सन लिइराख्नु पर्दैन। हामीले बर्सातको समयमा लगाइएको छ भने एक पटक पनि पानी नलगाइकन हामीले भिन्डी उत्पादन गर्न सक्छौँ। जब हामीले व्यावसायिक रूपमा भिन्डी बजारमा बेच्नको लागि कम्पिटिसन हुन्छ, राम्रो खालको फलाउने भन्ने कम्पिटिसन हुन्छ, त्यसको लागि हामीले भिन्डीको काँटछाँट मिलाउनुपर्छ र काँटछाँट मिलाइयो भने हामी भिन्डीमा सफल हुन्छौँ। काँटछाँट भनेको कस्तो भने जस्तो चोर हाँगाहरू, सानो फलको, अब त्यहाँ चाहिँ सानो फल्ने खालको हाँगाहरू, जुन हाँगाबाट एकदमै सानो फल्छ त्यस्तो हाँगाहरूलाई काँटछाँट गरियो भने हाम्रो भिन्डी एकनासको हुन्छ। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा, मैले भिन्डी धेरै धेरै एरियामा धेरै वर्ष गरेँ, त्यस कारणले मलाई भिन्डी खेती सम्बन्धी धेरै नै अनुभव छ। र भिन्डी खेती लगाउँदा सबभन्दा महत्त्वपूर्ण कुरा हामीले लाइनमा ध्यान दिनुपर्छ, डिस्टेन्समा ध्यान दिनुपर्छ। अहिले त हामीले यो घर खानको लागि यहाँ लगाएको हो र हजुरहरूलाई मैले चाहिँ मेरो पहिलाका भिडियोहरू हेर्नुहोला यो भिन्डी खेती सम्बन्धीको एग्रो चिरनमा होइन, त्यसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ कति धेरै भिन्डीहरू लगाएको छु। मैले 3-4 तरिकाबाट लगाएको छु। त्यो 3-4 तरिकै लगाउने तरिका हो होइन। एक तरिका कस्तो हुन्छ भने यो लाइन एउटा मात्रै लाइन लगाउने, त्यसपछि 1 मिटर एक भित्ता छोड्ने होइन। 1 मिटर एक भित्ता छोडिसकेपछि बल्ल हामीले के गर्न सकिन्छ, अर्को लाइन लगाउने। एक लाइनबाट, एक बोटबाट अर्को बोटको दूरी मल हेरेर, यदि मल प्रशस्त छ भने 1-1 मिटरमा डोब्ने, एकदमै प्रशस्त छ भने, नत्र भने 1 मिटरमा दुईटा गेडा हामीले डोबेको हुनुपर्छ। तर यतापट्टिको भाग चाहिँ 1 मिटर अनिवार्य रूपमा, 1 मिटर एक भित्ता अनिवार्य रूपमा राखेको हुनुपर्छ। किनकि टिप्न जाने मान्छेलाई सरल सजिलो बाटो भयो, हिँड्न मिल्यो भने बल्ल त्यो मान्छेले सजिलैसँग टिप्छ। बाक्लो भएर धेरै उत्पादन हुने होइन कि तपाईँको त्यसलाई काँटछाँट मिलाइयो, लाइन सिस्टमेटिक छ भने त्यसलाई हामीले बढी उत्पादन लिन सक्छौँ। त्यसकारणले भिन्डी खेती गर्ने कृषकहरूले जहिले पनि लाइनलाई, डिस्टेन्सलाई, लगाउने दूरीलाई एकदम ख्याल गर्नुहोला। र तपाईँहरूले कहिलेकाहीँ पानी आउँछ, पानी तालिन्छ र त्यस्ता कुराहरूमा तपाईँहरूले पानी काट्ने, कुला जाने, पानी हिँड्दाखेरि बाटो सजिलो हुने, निस्कने, आउने, जाने, छिर्ने यस्ता किसिमका बाटाहरू, औषधि हाल्दा छिटो हुनु पर्यो, त्यस्ता कुराहरू ख्याल गरियो भने फेरि हामी अझै भिन्डी खेतीमा सफल भइन्छ। र यो भिन्डी खेती खुर्सानी खेती जस्तो होइन। खुर्सानी अलिकति छारीमा भयो भने पनि हामीले खुर्सानी खेतीलाई सफल बनाउन सक्छौँ भने भिन्डी खेती हामीले छारीमा लगायौँ भने भिन्डी हुँदैन। भिन्डीलाई एकदम पारिलो चाहिन्छ। जस्तो तपाईँले यहीँ हेर्न सक्नुहुन्छ, अहिले यो रुख यहाँ छ, बेलाउतीको रुख। यो बेलाउतीको रुख मुनि यहाँ भिन्डीहरू छन्। यी भिन्डीहरू छारीले गर्दाखेरि बढेका छैनन्, तर त्यो भागमा तपाईँले हेर्नुभयो भने त्यहाँ छारी छैन, त्यस कारणले त्यहाँ चाहिँ भिन्डीहरू एकदमै राम्रा भएका छन्। यो बुटो पनि अलिकति कुनामा छ, थोरै छारीले भेटेन, त्यस कारणले राम्रो भएको छ। त्यही भएर हामीले भिन्डीहरू, भिन्डी जस्ता खेतीहरू, गिरौला, भिन्डी, काँक्रा, करेला, चिचिन्ना यस्ता खेतीहरूलाई हामीले छारीमा राखियो भने हुँदैन। जस्तै अकबरे खुर्सानीहरू, अरू अरू खेतीहरू हामीले छारीमा भयो भने फरक पर्दैन। र हामीले यहाँ अकबरे खुर्सानी खेती पनि गरेका छौँ। र एउटा तपाईँहरूले दुईटा खुर्सानी यसरी जोडिएर एउटा लपको आकारमा यसरी बसेको दृश्य पनि मैले तपाईँहरूलाई यही भिडियोमा देखाएँ। र यो खुर्सानी भिन्डी भनेको चिज यो गरिबको खेती हो र यसले चाहिँ गरिबलाई छिटै नै धनी बनाउँछ। र यसलाई चाहिँ हेरचाह गर्न जानियो, औषधिमूलो गर्न जानियो, मल यताउता गर्न जानियो भने योबाट राम्रो आम्दानी मान्छेहरूले लिन सक्छन्। र हामीले यता सागहरू पनि जमाएका छौँ भने यतापट्टि हामीले रुदिलो, खिरो, पाती, असुरो हालेर यसरी अकबरे खुर्सानीहरू अलिकति हामीले यसरी एकदमै अर्ग्यानिक तरिकाले पनि रोपेका छौँ। र यसरी समग्रमा भन्दा तपाईँहरूले थोरै घर खान भिन्डी लगाउनु भएको छ, भिन्डी फल्दैछ, माथि टुङ्गिन लायो भनेदेखि हजुरले यो भिन्डीको लोभ नगर्ने। अब अझै यो अझै यति होस् कि लगभग लगभग एक मान्छे जति बराबर होस् होइन, अझै माथि माथि आओस्। अहिले बल्ल यो जम्मा 3 फिट होला, 3-4 फिट होला, कमसेकम 5-6 फिट भइसकेपछि पनि हामीले यसको मुन्टो चुँडिदियौँ भने फेरि तलबाट ती तलका हाँगाबाट फल्न सुरु गर्छ। र अब बुटो मर्यो मर्यो भन्ने बेलामा पनि हामीले फेरि यसलाई एक हात माथिबाट ती हाँगाहरू काट्थ्यौँ एकदम राम्रोसँग, त्यो चाहिँ कटर मेसिनले काट्थ्यौँ भने र फेरि हामीले अलिकति मलहरू अनि अलिअलि माथि गोबरहरू दलिदियौँ भनेदेखि त्यहाँबाट फेरि पलाएर भिन्डी फल्न सुरु गर्छ। यो ब्रोकाउली जसरी हाँगा हाल्छ त्यसरी पनि फेरि पछि भिन्डीले हाँगा हालेर हामीलाई सानसानो भिन्डी फल्छ, धेरै ठुलो फल्दैन पछिको, तर हामीलाई खाना चाहिँ तरकारी एकदमै राम्रो हुन्छ। त्यसकारण तपाईँहरूले भिन्डी खेतीमा किन हामी सफल भइएन, किन फलेन भन्ने तपाईँहरूको अन्तिम जिज्ञासा हुनसक्छ। मलको कमी भयो, तापक्रम मिलेन है। भिन्डीलाई 20 डिग्रीभन्दा माथि चाहिन्छ त्यो तापक्रम भएको ठाउँमा। यदि तपाईँले चिसो ठाउँमा फलाउन चाहनुहुन्छ भने तपाईँहरूले हो त्यस्तो किसिमको चाहिँ प्लास्टिकहरू छ नि, त्यहाँ चाहिँ जुन गोठमा हालेको प्लास्टिक, त्यस्तो किसिमको प्लास्टिकको प्रयोग गरेर हजुरहरूले गर्न सक्नुहुन्छ। र यसरी समग्रमा आज हामीले यो भिन्डी खेतीको विषयमा चाहिँ जानकारी दियौँ र हजुरलाई यो भिडियो कस्तो लाग्यो। र एग्रो चिल्ड्रेनमा यस्ता थुप्रै किसिमका भिडियोहरू छन् जसले गर्दाखेरि तपाईँले एउटा भिडियो हेरिसकेपछि त्यो खेती कसरी लगाउने, के रहेछ आइडिया, किन लगाउने, यो किन भएन भन्ने यस्ता सबै जिज्ञासाहरू जो अरूले तपाईँलाई भन्दैनन् त्यो एग्रो चिल्ड्रेनले भन्छ। त्यहाँ तपाईँले सब्सक्राइब गरेर राख्नुहोला र हामीलाई भिडियो सेयर गर्नु, लाइक गर्नुहोला र तपाईँहरूले नजानेका केही जिज्ञासा समस्या छन् भने कमेन्ट गर्नुहोला। मैले जानेसम्म त्यो जिज्ञासाहरू तपाईँहरूको मेटाउनेछु। हस्, thank you so much, धन्यवाद।